So hello everyone. So आजको हाम्रो टपिक चाहिँ हाम्रो ब्याचलर लेभलको बिआइएम फर्स्ट सेमेस्टरको मैले सिआइएस भन्ने सब्जेक्टबाट चाहिँ यो युनिट तानेको यता पढाउन खोजेको छु हजुरहरूलाई। सो सिआइएस भनेको चाहिँ कम्प्युटर इन्फर्मेसन सिस्टम, यो चाहिँ कम्प्युटर फन्डामेन्टल्स अन्तर्गत त्यो सब्जेक्टभित्र चाहिँ हाम्रो युनिट कुनै युनिटमा चाहिँ नेटवर्क कम्युनिकेसन भन्ने च्याप्टरको चाहिँ आज म हजुरहरूलाई अलि डिपली भन्दा पनि अलिक क्लियरली नै डिस्क्राइब गर्न लागि परेको छु। सो हाम्रो नेटवर्क एन्ड कम्युनिकेसन भनेको चाहिँ अब नेटवर्क भनेको अब हाम्रो नेटवर्क एन्ड कम्युनिकेसनको च्याप्टरभित्र चाहिँ हाम्रो यो टपिकहरू, जस्तै यो टपिकमा हाम्रो overview of network, types of ट्रान्समिसनमा data communication and voice communication, network टोपोलोजिसहरू, communication media guided अनगाइडेडहरू, types of network, LAN WAN, network protocol, यो टपिकहरूमा चाहिँ आज म हजुरहरूलाई क्लियरली नलेज हुने गरी प्रेजेन्टेसन गर्नेछु। सो अब हामीले सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ नेटवर्क कम्युनिकेसन। नेटवर्क कम्युनिकेसन भनेको चाहिँ के हो त? अब सुरुमा हामीले नेटवर्क कम्युनिकेसन भन्ने बित्तिकै हामीले नेटवर्क भनेको चाहिँ के हो बुझ्नु पर्यो। अब हाम्रो ओभरभ्यू अफ नेटवर्क, यहाँ ओभरभ्यू अफ नेटवर्क छ नि, ओभरभ्यू अफ नेटवर्क। अब नेटवर्क भनेको के हो म त हजुरहरूलाई त्यो कुरा चाहिँ यहाँ डिफाइन गर्न गइरहेको छु। जस्तै हाम्रो नेटवर्क भन्ने वर्ड छ नि, नेटवर्क भन्ने वर्डबाट हामीले के बुझ्न सक्छौँ त? नेटवर्क भन्ने वर्डमा नेटवर्क। अब नेट भनेको हामीले के भन्न सक्छौँ? नेटलाई हामीले इन्टरनेट। अब वर्क भनेको के हो त? वर्क भनेको त हामी सबैलाई थाहा नै छ, काम। सो इन्टरनेटमा हाम्रो काम हुन्छ नि, कुनै पनि काम हाम्रो इन्टरनेटमा हुन्छ नि, त्यो हो, त्यो काम गर्नको लागि चाहिँ हामीले नेटवर्क भन्ने किवर्ड भन्दा नेटवर्क भन्ने कन्सेप्टको चाहिँ हामीले कन्सेप्ट लिन्छौँ। सो अब नेटवर्क भनेको कुनै पनि होस्ट हामीले यो अब हाम्रो पिसी मानौँ, यो पिसी हामीले नर्मल्ली हामीले अब नेटवर्किङको हिसाबले हामीले होस्ट भन्छौँ। होस्ट चाहिँ हाम्रो किवर्ड हो। हाम्रो नेटवर्किङमा चाहिँ हामीले होस्ट भनेपछि हामीले यसलाई हाम्रो एउटा किवर्ड हो जसले चाहिँ हामीलाई होस्ट भनेको युजर अथवा क्लाइन्ट भनेर, युजर क्लाइन्ट भन्दा पनि होस्ट भनेको चाहिँ कुनै कुनै ठाउँको चाहिँ एउटा डिभाइस। डिभाइसमा त नर्मल्ली अब युजर नै हुन्छ, युजर क्लाइन्ट नै हुन्छ, क्लाइन्ट सर्भरहरू हुन्छ होइन। अब जस्तै दुईवटा हाम्रो यो दुईवटा पिसी वान र पिसी टूलाई कम्युनिकेसन गर्नको लागि कुनै पनि यहाँ मिडियाहरू हुनसक्छ, यो मिडियाहरू कुनै पनि मिडियाहरू हुनसक्छ हो। यो पिसी वान र यो पिसी टू कम्युनिकेसन हाम्रो इन्टरनेटमा हुँदाखेरि यो कन्सेप्टमा चाहिँ हामीले हाम्रो नेटवर्क कम्युनिकेसन भन्ने कन्सेप्ट चाहिँ हामीले यहाँ प्रेजेन्ट गर्छौँ। सो अब नेटवर्क कम्युनिकेसन भनेको एउटा बेसिक नलेज चाहिँ हामीले यो भनेर बुझ्नुपर्छ। कुनै पनि होस्, कुनै पनि डिभाइस होस्, कुनै पनि डिभाइस कनेक्टेड छ through different media connected छ भने यसलाई चाहिँ हामीले नेटवर्क कम्युनिकेसन, यसले पनि यता डाटा पठाउँछ र यो पिसीले पनि यता डाटा पठाउँछ भने यसलाई हामीले नेटवर्क कम्युनिकेसन भन्छौँ। अब कम्युनिकेसन भनेको त हामीले बेसिकली बुझि नै हाल्छौँ। हामीले अब कम्युनिकेसन भनेको त वे अफ एक्सप्रेसिङ हो। अब यसले चाहिँ डेटा एक्सप्रेस गर्छ क्या, हाम्रो यो पिसीले चाहिँ यो पिसीलाई डेटा एक्सप्रेस गर्छ। सो अब नेटवर्क कम्युनिकेसन भनेको हाम्रो बेसिक कुरा चाहिँ यो भयो। अब हामी हाम्रो ओभरभ्यू अफ नेटवर्क भनेको पनि यो कन्सेप्ट भयो, overview of network. So अब सेकेन्डमा हाम्रो के छ त? Types of transmission. So हामीले पहिला सुरुमा त हामीले ट्रान्समिसन भनेको के हो बुझ्नु पर्यो। ट्रान्समिसन भनेको के हो त? जस्तै हामीले यहाँबाट यहाँ डेटा पठाउँदाखेरि यो प्रोसेस हामीलाई यहाँ पठाउँदा र यहाँ आउँदाखेरिको प्रोसेसलाई हामीले ट्रान्समिसन भन्छौँ। ट्रान्समिसन कुनै पनि प्रोसेसलाई पठाउने र आउने यो प्रोसेसलाई चाहिँ हामीले ट्रान्समिसन भनेर भन्छौँ। अब हाम्रो टाइप्स अफ ट्रान्समिसनमा हाम्रो data communication and voice communication. Types of ट्रान्समिसनमा हाम्रो डेटा कम्युनिकेसन एन्ड Voice communication. जस्तै मैले यहाँ माथि इक्जाम्पल दिएको थिएँ, यो इक्जाम्पलमा हामीले यहाँबाट यहाँ पठाउँदाखेरि जस्तै यो जहाँ पनि हुन सक्यो कि अब हाम्रो यो एउटा कन्ट्रीमा भयो भने, कन्ट्री वानमा भयो भने यो कन्ट्री टूमा नि हुन सक्यो क्या। सो जुनसुकै प्लेस नि हुन सक्यो। यो एउटा सिटी छ भने यो अर्को सिटी हुन सक्यो क्या, जुनसुकै ठाउँमा। अब यो हाम्रो एउटा घर छ, होम छ भने होम टु होम, एउटै होममा पनि हाम्रो यो दुईवटा डिभाइस कनेक्टेड छ र हाम्रो कम्युनिकेसन भइरहेको छ भने हामीले यसलाई, हाम्रो यो प्रोसेसलाई चाहिँ हामीले पठाउने र आउने प्रोसेसलाई चाहिँ ट्रान्समिसन भन्छौँ। र अब हाम्रो डेटा कम्युनिकेसन भनेको चाहिँ के हो त? डेटा कम्युनिकेसन भनेको चाहिँ के हो त? अब हाम्रो डेटा भनेको त हामीले सुरुमा डेटा भनेर बुझ्नु पर्यो। सो हाम्रो डेटा भन्ने बित्तिकै अब के बुझ्छौँ त? डेटा भनेको के बुझ्छौँ त हामीले? डेटा भनेको त हाम्रो जुनसुकै पनि कुरा हुन सक्यो नि, हामीले जुनसुकै कुरा पनि फरवर्ड गर्छौँ, हामीले रिसिभ गर्छौँ। जस्तै हामीले अब फेसबुक चलाउँछौँ होइन, अब मेसेन्जर। अब यो फेसबुकमा हामीले कुनै पनि कुरा सर्च गऱ्यौँ भने त्यो सर्च गरेको त्यो हाम्रो अब त्यो देखिएको हामीले जुन अब हामीले सर्च गरेको त्यो कुरालाई हाम्रो फेसबुक सर्भरले पठाउँदाखेरि सबै डेटा हो क्या। यो डेटा हामीले सबै डेटा भन्छौँ। सबै हाम्रो यो हाम्रो जुनसुकै कुराहरू भयो सबै यो डेटामा डेटा भनेर हामीले बुझ्छौँ। अब मेसेन्जरमा हामीले मेसेज पठाउँछौँ, जस्तै एउटा साथीले अर्को साथीलाई मेसेज पठाउँछ, त्यो मेसेज पठाउँदाखेरिको त्यो मेसेज भनेको चाहिँ हाम्रो डेटा हो क्या। त्यो डेटालाई चाहिँ हामीले पठाउँछौँ र उसले पनि हामीलाई पठाउँछ हो, यो चाहिँ डेटा भयो। डेटा कम्युनिकेसन भनेको अब डेटा यो भनेपछि त हजुरहरूले डेटा कम्युनिकेसन भनेपछि त पक्कै पनि अलिकति बुझ्नु त भयो होला। अब डेटा कम्युनिकेसन भनेको चाहिँ यसले यसलाई डेटा पठाउँछ र यसले पनि यसलाई डेटा पठाउँछ, यसले रिसिभ गर्छ, यसले पठाउँछ। सो यो पठाउने प्रोसेसलाई चाहिँ हामीले डेटा कम्युनिकेसन भनेर भन्छौँ। डेटा भनेको हाम्रो कुनै पनि फर्मेटमा हुन सक्यो। जस्तै मैले इक्जाम्पल दिएँ, मेसेन्जरमा मेसेजको कुरा गरेँ। अब हामीले ब्राउजरमा गुगलको ब्राउजरमा एउटा वेबसाइट क्लिक गऱ्यौँ, त्यो वेबसाइटभित्र जति पनि इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसन चाहिँ हाम्रो डेटा हो क्या। अब हामीले डेटा नै खोज्छौँ नि नर्मली हामीले अब कुनै इमेज डाउनलोड गर्नु पऱ्यो भने image.com भन्ने वेबसाइट छ सपोज, त्यो image.com भन्ने वेबसाइटभित्र हाम्रो धेरै इमेजहरू हुन्छ नि, इमेज हुन्छ, त्यसको यो डिस्क्रिप्सनमा वर्डहरू हुन्छ, त्यसलाई चाहिँ हामीले डेटा भनेर डेटा भन्छौँ। डेटा कम्युनिकेसन भनेको त अब आउने जाने भनेको डेटा कम्युनिकेसन भयो। अब हाम्रो भोइस कम्युनिकेसन भन्ने बित्तिकै हजुरहरूले केही न केही चाहिँ हजुरहरूको दिमागमा बसेकै छ भन्ने मैले एज्युम गरेको छु। अब भोइस हामीले त नर्मली भोइस भनेको त हामीलाई थाहा नै छ। अब त हजुरहरूले बोल्नुहुन्छ, मैले बोलिरहेको छु अहिले, त्यो त हाम्रो भोइस भयो। अब भोइस कम्युनिकेसनमा हाम्रो नर्मली एउटा म सिनारियो भन्छु, हाम्रो मोबाइल छ, यो मोबाइलमा हामीले साथीको नम्बर डायल गर्छौँ ल कलिङ गर्छौँ र साथीले फोन उठाउँछ, यहाँबाट साथीले फोन उठाउँछ। नर्मली अब हामीले फोन गर्दाखेरि हामीले डेटा कम्युनिकेसन गर्ने हो त, फोन गर्दा हामीले डेटा त पठाउँदैनौँ नि त, हामीले त अब बोल्छौँ नि, हामीले बोलेको भनेको त हाम्रो भोइस हो नि त। त्यो भोइस कम्युनिकेसन भनेको चाहिँ मोबाइलबाट, यो मोबाइलबाट यो साथीको मोबाइलमा हामीले भोइस कम्युनिकेसन गरिरहेको छौँ। भोइस कम्युनिकेसन गर्दाखेरि चाहिँ भोइस कम्युनिकेसन गर्दा चाहिँ हाम्रो यो साथीले हाम्रो यो साथीलाई कल गरिरहेको छ र यसले केही कुरा बोलिरहेको छ, यहाँ केही कुरा बोलिरहेको छ र यसले त्यो कुरालाई यहाँ रिसिभ गरिरहेको छ र यसले पनि यो कुरा अब जुन कुरा गरे उसले रिप्लाई दिन्छ नि यसलाई, होइन, यसलाई रिप्लाई दिन्छ नि, त्यो रिप्लाई हो, यसलाई चाहिँ हामीले भोइस कम्युनिकेसन भन्छौँ। जस्तै मैले माथि मेसेन्जरको कुरा गरेको थिएँ, मेसेन्जरमा त हाम्रो डेटा पनि भयो, मेसेन्जरमा हाम्रो डेटा भयो, डेटा पनि भयो, अब भोइस पनि हुन्छ नि हाम्रो, होइन। जस्तै हामीले मेसेन्जरबाट हामीले धेरै कलहरू गर्छौँ नि, हाम्रो यहाँ एउटा आइकन हुन्छ, त्यो आइकनमा क्लिक गर्छौँ हामीले, अनि अडियो कल गर्छौँ साथीलाई, साथीलाई मात्रै भएन जसलाई पनि हामीले कल गर्न सक्यौँ, होइन। त्यो कल गर्दाखेरि त हामीले बोल्छौँ नि त, होइन, फोन गर्दा त हामीले बोल्छौँ नि, त्यो चाहिँ हाम्रो भोइस कम्युनिकेसन। यो एउटा चाहिँ कन्सेप्ट भयो भोइस कम्युनिकेसनको। अब हाम्रो नेक्स्ट भनेको नेटवर्क टोपोलोजिज। नेटवर्क टोपोलोजिज भन्नाले चाहिँ हामीले के बुझ्छौँ त? अब नर्मल्ली हामीले टोपोलोजी भनेको चाहिँ एउटा आर्किटेक्चर जस्तै हो कि। आर्किटेक्चर भनेको नक्सा। नक्सा त हामीले आर्किटेक्चर नक्सा भनेर त बुझ्छौँ। अब नेटवर्कमा कस्तो अब आर्किटेक्चर हुन्छ त, कसरी काम गर्छ त नेटवर्कमा, अब त्यो आर्किटेक्चरहरूको बारेमा चाहिँ म एउटा कुरा गर्न गइरहेको छु। जस्तै हाम्रो नेटवर्क टोपोलोजीहरूमा चाहिँ हाम्रो रिङ, बस र स्टार होइन, रिङ, बस र स्टार। अब हामी सुरुमा रिङ टोपोलोजीको कुरा गर्छौँ। रिङ टोपोलोजीको चाहिँ मैले एउटा आर्किटेक्चर बनाएँ। जस्तै यो एउटा भयो पिसी, यो अर्को पिसी, यो अर्को पिसी र यो अर्को पिसी। रिङ टोपोलोजी भनेको त हाम्रो रिङ भनेको त हाम्रो गोलो भनेर बुझ्छौँ नि हामीले होइन नर्मल्ली। सो अब यो पिसीको यो पिसीसँग डाइरेक्ट वायर कनेक्सन छ र यो पिसीको यो पिसीसँग डाइरेक्ट वायर कनेक्सन छ र यो पिसीको यो पिसीसँग डाइरेक्ट कनेक्सन छ र यो योसँग कनेक्सन छ। सो हाम्रो के भयो त यहाँ रिङ जस्तो बन्यो नि एउटा होइन, रिङ जस्तो बन्यो नि। नर्मल्ली हामीले यस्तो टोपोलोजीलाई चाहिँ रिङ टोपोलोजी भन्छौँ। जस्तै अब यो वायर यहाँ छ, यो कनेक्टेड यहाँ छ, यो कनेक्टेड यहाँ छ, यो कनेक्टेड यहाँ छ। नर्मली यो वायर चुडियो भने केही गरी यो मुसाले काटिदियो मानौँ ल, मुसाले काटिदियो भने यो कनेक्सन यहाँ लस भयो भने यसले पठाएको यो डेटाहरू यहाँ आउँछ त, यो यसमा नि आउँदैन नि, यसमा नि आउँदैन, यसमा नि आउँदैन, यसमा नि आउँदैन। नर्मल्ली यो टोपोलोजीको डिसएडभान्टेज भनेको चाहिँ त्यो हो। एडभान्टेजको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने जस्तै यो कनेक्टेड योसँग छ, यो कनेक्टेड योसँग छ, यो कनेक्टेड योसँग छ, यो कनेक्टेड योसँग छ। त्यो भनेको चाहिँ यसले पठाएको मेसेज चाहिँ, यसले पठाएको मेसेज चाहिँ डेटा भनौँ न हामीले, अब माथि डेटाको कुरा भइसकेको छ होइन। डेटा पठाएको चाहिँ यसले नि रिसिभ गर्छ, यसले नि गर्छ, यसले नि गर्छ क्या। नर्मली अब यहाँ यो वायर कनेक्सन लस भयो भने यसले योसँग कम्बिनेसन गर्न पाउँदैन। यो कन्सेप्टलाई चाहिँ हामीले रिङ टोपोलोजी भनेर भन्छौँ अथवा एउटा आर्किटेक्चरको रूपमा पनि हामीले लिन सक्छौँ। सो हाम्रो नेक्स्ट रिङ टोपोलोजी पछि हाम्रो के छ, बस टोपोलोजी। बस टोपोलोजी भनेको चाहिँ कस्तो त? बस भनेको त हामीले नर्मली बस भनेपछि त अब बसको जस्तै सम्झिन्छौँ नि होइन। बस भनेको चाहिँ नर्मली यहाँ एउटा पिसी, यहाँ एउटा पिसी, यहाँ एउटा पिसी र यहाँ एउटा पिसी। जस्ट इक्जाम्पल है, यो योसँग कनेक्टेड छ, यो योसँग कनेक्टेड छ, ल यो योसँग कनेक्टेड छ। नर्मली यस्तो आर्किटेक्चरलाई चाहिँ हामीले बस टोपोलोजी भनेर बुझ्छौँ। जस्तै यो योसँग कनेक्टेड भयो, अब यो योसँग कनेक्टेड भयो, यो योसँग कनेक्ट भयो भनेपछि अब यस्तो टोपोलोजीमा चाहिँ कस्तो अब सिनारियो कसरी हुन्छ त? अब यो योसँग कनेक्टेड छ र यो योसँग कनेक्टेड छ, यो योसँग कनेक्टेड छ, यसले यसलाई डेटा पठाउँछ, यसले यसलाई पठाउँछ र यसले यसलाई पठाउँछ। यो कनेक्सन यहाँ लस भयो भने त यो सबै लस भयो नि त होइन। हो, यो यस्तो टोपोलोजी, यस्तो आर्किटेक्चरलाई चाहिँ हामीले बस टोपोलोजी अथवा आर्किटेक्चर भन्छौँ। र अर्को भनेको हाम्रो स्टार। अब स्टार टोपोलोजी, स्टार भन्नाले हामीले के बुझ्छौँ त? नर्मली बिचमा एउटा पिसी हुन्छ, यहाँ अर्को हुन्छ, यहाँ अर्को हुन्छ, यहाँ अर्को हुन्छ, यहाँ अर्को हुन्छ र यो सबै कनेक्टेड हुन्छ, यो बिचकोसँग कनेक्टेड हुन्छ। र यो बिचकोले चाहिँ यसलाई यो नर्मली यसलाई 1 2 3 4 मानौँ होइन। अब स्टार टोपोलोजीमा चाहिँ हाम्रो बिचको यो मेनले यो सबैलाई फरवर्ड गर्छ, डेटा फरवर्ड गर्छ र सबैले पाउँछ। यस्तो टोपोलोजी चाहिँ हामीले स्टार टोपोलोजी भन्छौँ। नर्मली म एउटा इक्जाम्पल यहाँ बनाउँछु। जस्तै यो हाम्रो राउटर छ, यो राउटरमा धेरै स्विचहरू हुनसक्छ। स्विचको पोर्टहरू नर्मली स्विच नभनौँ यसलाई, अहिले स्विच नभनौँ, यो राउटर नै मानौँ, यसलाई राउटर नै मानौँ। म स्विच अर्को बनाइदिन्छु। यो वायर भयो, यो स्विच भयो, स्विचमा धेरै पोर्टहरू छन्। अब हामीले यो स्विचबाट हामीले यो डेस्कटप चलायौँ, ल्यापटप चलायौँ, नर्मली ल्यापटप चलायो होइन, अब यो योसँग कनेक्टेड हुन्छ, यो अर्को पोर्ट योसँग कनेक्टेड हुन्छ। यहाँ त धेरै पिसीहरू हुन सक्यो नि त, यो योसँग कनेक्ट भयो, यो योसँग कनेक्ट भयो, यो अर्को पिसी योसँग कनेक्ट भयो। नर्मली यस्तो टोपोलोजीलाई चाहिँ हामीले स्टार टोपोलोजी भन्छौँ। जस्तै यसले त हाम्रो बिचको अब मेन काम स्विचको काम गरिरहेको छ नि त, स्विचले त धेरै डिभाइसहरू चाहिँ इन्टरकनेक्ट गरिरहेको छ नि त। यस्तो टोपोलोजीलाई चाहिँ हामीले स्टार टोपोलोजी भनेर भन्छौँ। सो अब अर्को हाम्रो टपिक भनेको के छ त? कम्युनिकेसन मिडिया। कम्युनिकेसन मिडिया होइन त, मिडिया भन्ने बित्तिकै त हामीले धेरै कुरा बुझिसक्यौँ होला। कम्युनिकेसन मिडिया, मिडिया भन्नाले हामीले के बुझ्छौँ त भने मिडिया भनेको चाहिँ एउटा मिडियम हो के, मिडियम, जुन मिडियमको माध्यमबाट चाहिँ हामीले जुनसुकै हामीले अब यो वर्ल्डमा सबै कनेक्टिभिटी भइरहेको छ नि, सो यो सबै कनेक्टिभिटी चाहिँ हाम्रो मिडियमले गरिरहेको छ। मिडियम अथवा मिडिया, मिडिया नै भन्छौँ नर्मली, तर मिडियम चाहिँ मैले जस्ट इक्जाम्पलको लागि भनेको हो। यो मिडियाले चाहिँ हामीले सबैलाई इन्टरकनेक्ट गरिरहेको छ नि होइन, मिडिया भइरहेछ नि एउटा। जस्तै हामी अब एउटा ठाउँ यो नर्मली यो ठाउँबाट हामी अर्को ठाउँमा जानु पऱ्यो भने हामीले के युज गर्छौँ त? बाटो, अब रोड हुन्छ नर्मल्ली, रोडलाई पनि हामीले मिडियाको रूपमा लिन पायो। अब बस हुन्छ, हामीलाई बसले यहाँबाट यहाँ लिएर जान्छ, बसलाई पनि हामीले एउटा मिडिया भनेर मान्न सक्यौँ होइन। यसरी चाहिँ हाम्रो मिडियाको कन्सेप्ट आउँछ। अब कम्युनिकेसन मिडिया भनेको चाहिँ हाम्रो सुरुमा के छ, गाइडेड छ होइन। गाइडेडमा हाम्रो ट्विस्टेड पियर भयो, कोएक्जेल भयो र अप्टिकल फाइबर भयो। ट्विस्टेड पियर केबल हो हाम्रो, कोएक्जेल पनि केबल हो र अप्टिकल फाइबर पनि हाम्रो केबल हो। अब ट्विस्टेड पियर केबल भनेको चाहिँ के हो त? ट्विस्टेड पियर केबल भनेको चाहिँ के हो त? अब ट्विस्टेड पियर केबल भनेको नर्मल्ली एउटा यस्तो वायर हुन्छ, नर्मल्ली एउटा वायर हुन्छ, यो वायरभित्र चाहिँ हाम्रो 8वटा सानो सानो तारहरू, कपरको तार, कपरको वायरहरू हुन्छ। यसलाई चाहिँ यो एउटा बाहिरको कोटेड हुन्छ, यो एउटा बाहिरको कभरले कभर गरेको हुन्छ। नर्मली ट्विस्टेडमा चाहिँ हाम्रो एसटिपी भन्छौँ र युटिपी भन्छौँ। एसटिपी भनेको चाहिँ सिल्डेड ट्विस्टेड पेयर हो र युटिपी भनेको चाहिँ अनसिल्डेड ट्विस्टेड पेयर। अब हाम्रो अनसिल्डेडमा चाहिँ हाम्रो नर्मली एउटा वायर जस्तै हुन्छ होइन। यो वायरमा चाहिँ हाम्रो अगाडिबाट कसैले पनि त्यो फ्रेमिङ गरेको हुँदैन क्या, बाहिरबाट कोटेड गरेको हुँदैन। नर्मली युटिपीको कन्सेप्ट चाहिँ त्यो हो। र एसटिपी भनेको चाहिँ सिल्डेड। सिल्डेड भनेपछि त बुझ्नुभयो होला। अब यो वायर छ, यो वायरलाई चाहिँ हामीले बाहिरबाट मेटल अथवा केहीले सिल्ड गरेको छौँ अथवा छोपिदिएको छौँ, यसलाई चाहिँ हामीले एसटिपी भन्यौँ। अब ट्विस्टेड पेयर केबल चाहिँ हामीले नर्मल्ली हाम्रो घरहरूमा नि युज भइरहेको हुन्छ। नर्मल्ली हाम्रो इन्टरनेट कनेक्सनको लागि हामीले कम्प्युटरमा जोडेको हुन्छौँ, त्यसको लागि चाहिँ हामीले ट्विस्टेड पेयर युज गर्छौँ। जस्तै एउटा कम्प्युटर, हाम्रो घरको कम्प्युटरमा हामीले वायर ल्याएर इन्टरनेटको वायर जोडेको हुन्छौँ, नर्मल्ली त्यसलाई हामीले ट्विस्टेड पेयर केबल भन्छौँ। ट्विस्टेड पेयर केबलको नि छुट्टै भर्जनहरू, क्याटेगोरीहरू हुन्छन्। त्यो क्याटेगोरीहरू चाहिँ अब हाम्रो नर्मल्ली हाम्रो बेसिक कन्सेप्टको लागि चाहिँ हामीलाई यति भयो भने हामीलाई राम्रो नलेज चाहिँ हामीले ट्विस्टेड पेयर केबलको लिन सक्छौँ। अब नर्मली क्याटेगोरीमा चाहिँ हाम्रो क्याट भन्ने किवर्ड हुन्छ। यो क्याट भन्ने किवर्डले चाहिँ हाम्रो केबलको क्याटेगोरीहरू डिफाइन गरिदिन्छ। त्यसको लागि चाहिँ हामीले यो क्याट भन्ने किवर्ड चाहिँ हामीले युज गर्छौँ। त्यो वायरहरूमा पनि लेखेको हुन्छ। हजुरहरूले यसो फिल गर्नुहोस्, अब आफ्नो घरमा अब इन्टरनेट वायर अब कनेक्टिभिटी छ भने त्यो वायरमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यसमा क्याट भनेर लेखेको हुन्छ, क्याट 5 लेखेको हुन्छ, क्याट 5E लेखेको हुन्छ, क्याट 6 केबल लेखेको हुन्छ होइन। नर्मल्ली यस्तो यस्तो खालको केबललाई चाहिँ हामीले ट्विस्टेड पेयर केबल भन्छौँ। हजुरहरूलाई केही प्रब्लम भयो भने म यसको लास्टमा पनि यो ट्विस्टेड पेयर केबलहरूको इमेजहरू राखिदिनेछु, हजुरहरूलाई सजिलो हुन्छ। र हाम्रो नेक्स्ट भनेको कोएक्सियल केबल छ। कोएक्सियल केबल भनेको चाहिँ कस्तो हो भने कोएक्सियल केबल नर्मली हामीले ब्ल्याक कलरमा देख्छौँ, तर कलरको त कुरा भएन, कलर त छुट्टै छुट्टै पनि हुन सक्यो। नर्मली हामीले ब्ल्याक कलर देख्छौँ र एउटा यस्तो वायर देख्छौँ, यस्तो कपरको एउटा वायर देख्छौँ र यो वायरभित्र छुट्टै कोटेडहरू हुन्छ र यहाँ हाम्रो अलि व्हाइट कलरको हामीले इन्टरफेस पनि देख्न सक्छौँ। नर्मल्ली त्यो व्हाइट कलरको ठ्याक्क मलाई किवर्ड चाहिँ मैले याद भएन है, अब त्यो त्यसले चाहिँ हामीलाई यो मेन बिचको यो कपरको वायरलाई चाहिँ यसले कभर सिल्ड गरेको हुन्छ। र यो बिचको कभरमा चाहिँ मल्टिपल फ्रिक्वेन्सीको डेटाहरू फ्लो हुन्छ। कोएक्सियल केबलको कन्सेप्ट चाहिँ त्यस्तो हो। कोएक्सियल केबल भनेको नर्मल्ली हामीलाई इन्टरनेट दिने आइएसपीहरूले चाहिँ नर्मल्ली कोएक्सियल केबलबाट चाहिँ इन्टरनेट प्रोभाइड गरिरहेको हुन्छ। जस्तै कोएक्सियल केबलबाट नै हाम्रो टिभी पनि चलिरहेको हुन्छ, हाम्रो इन्टरनेट पनि चलिरहेको हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले कोएक्सियल केबल भन्छौँ। अब हाम्रो कोएक्सियल केबलको कुरा पनि यो भयो। अब ट्विस्टेड पेयर केबलको, कोएक्सियल केबलको हाम्रो धेरै धेरै डिप, अलिक डिपमै जानु पऱ्यो भने धेरै कुराहरू छ, त्यो चाहिँ हजुरहरूले इन्टरनेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। नर्मली मैले एउटा कन्सेप्ट हजुरहरूलाई दिन खोजेको हो र कोएक्सियल केबलको यो कन्सेप्ट पनि भयो। अब हामी अप्टिकल फाइबरको कुरा गर्छौँ। अप्टिकल फाइबर भनेको चाहिँ कस्तो हो भने अब म नर्मल्ली यस्तो हुन्छ। अब ट्विस्टेड पेयर केबल भनेको चाहिँ नर्मल्ली सर्टेन डिस्टेन्सको लागि युज हुन्छ, सर्टेन डिस्टेन्स। यो डिस्टेन्सहरूको कुरा चाहिँ म हजुरहरूलाई लास्टमा इमेजमा राखिदिनेछु, त्यो हेर्दाखेरि हजुरहरूलाई सजिलो हुन्छ। त्यो एउटा म टेबल नै राखिदिन्छु। यसले चाहिँ नर्मल्ली 100 मिटरको डिस्टेन्ससम्म चाहिँ ट्विस्टेड पेयरले काम गर्छ। अब 100 मिटर भन्छौँ नर्मल्ली हामी, तर 100 मिटरसम्म चाहिँ यसको क्यापासिटी हुँदैन क्या, किनभने हाम्रो यसले म्याक्सिमम कभर गर्ने भनेको चाहिँ 40 अथवा 50 मिटरसम्म चाहिँ यसले भ्याउन सक्छ। 100 मिटर चाहिँ हाम्रो त्यो अब स्पेसिफिकेसनमा लेखेको हुन्छ, तर हाम्रो नर्मल्ली त्यस्तो हुँदैन। सो अब कोएक्सियल केबल भनेको हाम्रो नर्मल्ली अब 100 मिटरभन्दा माथि युज हुने कोएक्सियल केबल हो। र अप्टिकल फाइबरको कन्सेप्ट चाहिँ अब कसरी आयो त, त्यो कुरा चाहिँ म गर्न गइरहेको छु। अब हाम्रो वायर भनेको त अब हाम्रो धेरै टाढासम्म नै लान सक्ने हुनसक्छ। अब कनेक्टिभिटी त टाढासम्म नि अब सर्टेन डिस्टेन्समा त कम्युनिकेसन गरेर त हामीलाई हुँदैन। अब अप्टिकल फाइबरको कुरा चाहिँ त्यो कन्सेप्टबाट आएको हो। अब ट्विस्टेड पेयरले हामीलाई पुगेन डिस्टेन्स कभर गर्न, कोएक्सियलले पनि पुगेन। सो अप्टिकल फाइबरको कन्सेप्ट चाहिँ हाम्रो अब वर्ल्डमा कनेक्टिभिटी कसरी भइरहेको छ त, through optical fibre connection media. अब अप्टिकल फाइबर चाहिँ हाम्रो अब जो नर्मली युएसए, अब युएसएबाट हाम्रो छुट्टै छुट्टै कन्ट्री, अब नर्मल्ली युएसए त नभनौँ, कन्ट्रीको नाम भन्दा नि अब एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा इन्टरनेट कनेक्टिभिटी गर्नको लागि चाहिँ हामीले अप्टिकल फाइबर युज गर्छौँ। अप्टिकल फाइबरले चाहिँ लङ डिस्टेन्ससम्मलाई पनि कनेक्टिभिटी दिन्छ, long distance connectivity. Optical fibre चाहिँ हाम्रो अप्टिकल फाइबरमा चाहिँ लाइटमा चाहिँ हाम्रो लाइटले चाहिँ हाम्रो डेटाहरू क्यारी गरेको हुन्छ। लाइटको स्पिडमा चाहिँ हाम्रो अप्टिकल फाइबरले काम गर्छ। अप्टिकल अब जस्तै हाम्रो एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जानको लागि यहाँ त धेरै धेरै स्पेसहरू हुन्छ, यहाँ समुद्रहरू हुन्छ होइन, यहाँ सी हुन्छ, त्यो सीबाट यहाँ अब एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा कनेक्टिभिटी गर्नुपर्ने हुन्छ। त्यो समुद्र मुनि हुन्छ कि त्यो अप्टिकल फाइबर केबल चाहिँ। अब यो युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा धेरै डिपली अब दिएको छ होइन। मैले यो एउटा जस्ट कन्सेप्ट हजुरहरूलाई दिन खोजेको हो। अप्टिकल फाइबरले चाहिँ यहाँबाट यो कनेक्टिभिटी चाहिँ गर्छ। यो भयो अप्टिकल फाइबरको। अब अप्टिकल फाइबर अब नर्मली हामीले यहाँ कोएक्सियल केबल युज गऱ्यौँ, ट्विस्टेड पेयर केबल युज गऱ्यौँ यो समुद्रमा भने यसले कनेक्टिभिटी हामीलाई दिन्छ त? दिँदै दिँदैन अफकोर्स, किनकि त्यसको डिस्टेन्स त नर्मली अब थोरै डिस्टेन्स छ, यो त धेरै डिस्टेन्स भयो, त्यसको क्यापासिटी नै छैन यति। सो अप्टिकल फाइबरको कुरा चाहिँ त्यहाँबाट आएको हो। जस्तै नर्मल्ली हाम्रो केटिएमबाट काठमाडौँबाट पोखराको लागि कनेक्टिभिटी गर्नु पऱ्यो भने आइएसपी टु आइएसपी यहाँ चाहिँ अप्टिकल फाइबरको वायर हुन्छ, वायर अप्टिकल फाइबर हो। अप्टिकल फाइबरले चाहिँ यति टाढाको डिस्टेन्सलाई कभर गर्छ। यो भयो अप्टिकल फाइबरको कुरा। अब हाम्रो अनगाइडेड भनेर भन्छौँ हामीले, अनगाइडेड भन्छौँ। अब गाइडेडको कुरा त भइसकेको छ, अनगाइडेड भनेर भन्छौँ। अनगाइडेड मिडिया, अनगाइडेड मिडिया भनेको चाहिँ कस्तो हो भने अनगाइडेड भन्ने बित्तिकै हजुरहरूको कन्सेप्ट अलिकति आयो होला। अब यहाँ नर्मली हेरौँ है, अनगाइडेड भनेको चाहिँ माइक्रोवेभ सिस्टम भनेको छ नि, माइक्रोवेभ सिस्टम भनेको छ र कम्युनिकेसन स्याटेलाइट भनेको छ। जस्तै नर्मल्ली हाम्रो घरमा र घरहरूमा हामीले नर्मल्ली देख्छौँ नि, एउटा टिभीमा हामीले पुरानो पुरानो टिभीहरूमा हामीले यो टिभी थियो, यहाँ टिभी मानौँ, माथि हामीले छतमा एन्टिना राख्थ्यौँ नि, एन्टिना भन्छ नि नर्मल्ली यहाँ। त्यो एन्टिनाले चाहिँ कहाँबाट सिग्नल रिसिभ गरिरहेको छ र हाम्रो टिभीमा कसरी च्यानलहरू चलिरहेको छ त्यो चाहिँ हाम्रो अनगाइडेड मिडियाले एक्सप्लेन गर्छ। र यो एन्टिना चाहिँ हाम्रो स्याटेलाइट, नर्मली हाम्रो स्याटेलाइट हुन्छ। स्याटेलाइटबाट चाहिँ यो माइक्रो यो वेभको कुरा हुन्छ कि यहाँ वेभको कुराबाट वेभले चाहिँ हाम्रो यो एन्टिनाले चाहिँ वेभ रिसिभ गर्छ कि मल्टिपल इम्पल्सेसहरू हैन, मल्टिपल फ्रिक्वेन्सीहरूको त्यो वेभ लेन्थ, त्यो वेभहरू रिसिभ गरेर यो स्याटेलाइटबाट चाहिँ यो एन्टिनामा रिसिभ भएर बल्ल टिभी चलेको हुन्छ। यस्तो चाहिँ अनगाइडेड मिडियाको कुरा हो। र अब हामी यहाँ हेर्छौँ अनगाइडेड मिडियामा हाम्रो के के छ त। एउटा भयो माइक्रोवेभ सिस्टम र अर्को भयो सेटेलाइट कम्युनिकेसन। माइक्रोवेभ सिस्टम भनेको कस्तो भने वायरलेसको पनि कुरा हुन्छ है यहाँ। वायरलेस भनेको यो मिडियाबाट यो मिडियामा, यो मोबाइल मानौँ मोबाइल नै भयो ल, मोबाइलबाट यो मोबाइलमा कनेक्टिभिटी गर्न पर्यो भने हाम्रो वायरलेस के, हाम्रो वायर नतानिकन, वायर हाम्रो नभइकन हाम्रो वायरलेसबाट यो डिभाइस चाहिँ यो डिभाइससँग कनेक्टेड छ। नर्मली यो मोबाइल भयो, यो एउटा वायरलेसको मिडिया भयो, वायरलेस मिडियामा हाम्रो राउटर हुन्छ नर्मली। यो राउटरबाट हामीले यो कनेक्टिभिटी गऱ्यो भने यो चाहिँ नर्मली वायरलेसको कुरा हुन्छ। र माइक्रोवेभ भनेको पनि त्यही कन्सेप्ट हो। र यो भयो हाम्रो माइक्रोवेभको कुरा।